राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकारले धमाधम सुकुम्बासी बस्ती हटाइरहँदा रास्वपाकै कतिपय सांसद तथा नेताहरूकै घर सुकुम्बासी बस्तीमा रहेको तथ्य सार्वजनिक भएको छ। गत फागुन 21 को चुनावमा कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित रास्वपाका सांसद केपी खनालको घर ऐलानी जग्गामा भेटिएको छ। प्रधानमन्त्री बालेन निकटका नेता खनालको कैलालीको लम्कीचुहा नगरपालिका 1 बस पार्क नजिकै ऐलानी जग्गामा बनेको 3 तले घर भेटिएपछि अहिले उनी विवादमा तानिएका छन्। चुनावमा भोट माग्दा उनी आफूलाई सुकुम्बासीको छोरो हुँ भनेर चिनाउने गर्थे। त्यस्तै गुल्मी 1बाट निर्वाचित रास्वपा सांसद सागर ढकालको परिवारले पनि खोला मिचेर घर बनाएको भेटिएको छ। बुटवल 8मा सुखौरा खोला मिचेर सांसद ढकालका हजुरबाले घर बनाएको बाहिरिएको छ। सुखौरा खोला मिचेर धेरैले घर बनाएको जनगुनासो आएको छ।
मेरो मात्रै होइन, मेरो हजुरबा, जिजुबा जो जसको छ सबै कानुन अनुसार हुनुपर्छ। मलाई मात्रै होइन, सबै नेपालीलाई एउटै कानुन हुन्छ है।
त्यो बुटवलमा रहेको जुन खोला छेउमा परेको जमिन तपाईँकै हो?
सबै मेरो बुटवलको, गुल्मीको, डडेलधुराको, नेपालभरि जहाँसुकै जग्गा छ नियम कानुन अनुसार जानुपर्छ। म मात्रै होइन, तपाईँ हामी सबै है त।
मकवानपुर 2बाट निर्वाचित रास्वपाका सांसद प्रशान्त उप्रेतीको पनि सरकारी जग्गामा बनेको घर भेटिएको छ। विपक्षी दल श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले रास्वपा सांसदहरूको घर पनि सुकुम्बासी बस्तीमा रहेको बताउँदै कसैको पनि घर भत्काउनु उचित नहुने बताएका छन्।
घर भत्काउँदै जाँदै गर्दाखेरि चाहिँ केही रास्वपाका सांसदहरूको पनि केपी खनाल अनि सागर ढकालका आफन्तहरू भन्ने खालका मान्छेहरूको पनि नामहरू चाहिँ सामाजिक सञ्जालमा थुप्रै थुप्रै देखिन्छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको पनि घर भत्काउनु हुँदैन, नभत्काउनुहोस् घर। त्यो बनिराखेको घर बाजेले बनाइराखेको घर होला, होइन, भत्काउनुपर्छ भन्ने हिसाबले चाहिँ नि त्यो खालको निर्मम तरिकाले अगाडि बढ्नु हुँदैन भन्छु म चाहिँ।
त्यति मात्र होइन, कैलाली क्षेत्र नम्बर 3 का रास्वपा सांसद जगत प्रसाद जोशीले घोडाघोडी नगरपालिका वडा नम्बर 10 घुम्ने भाकलमा करिब 1 बिघा सरकारी जग्गा हडपेको तथ्य बाहिरिएको छ। उक्त जग्गामा उनले एउटा घर र खेतीपाती गरेका छन्। रास्वपाबाटै बाँके क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुरेश कुमार चौधरीको घर समेत ऐलानी जग्गामा रहेको खुलेको छ। बाँकेको कोहलपुर नगरपालिका 2 सिमलघारी स्थित 2 तले घर ऐलानी जग्गामा बनेको सांसद चौधरी आफैले स्वीकार गरेका छन्। त्यस्तै झापा 4बाट निर्वाचित रास्वपा सांसद शम्भुप्रसाद ढकालको घर पनि ऐलानी जग्गामा रहेको उनले आफै बताएका छन्। यता रास्वपाका थिङ्क ट्याङ्क सदस्य भनेर चिनिएका मेघबहादुर आलीले 25 रोपनी भन्दा बढी सामुदायिक वन अतिक्रमण गरेको खुलेको छ। सिन्धुपाल्चोकको 12 विषय 6मा आलीले जग्गा हडपेर रिसोर्ट सञ्चालन गरिरहेका छन्। बालेन शाह नेतृत्वको सरकारले अहिले काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासी तथा ऐलानी जग्गामा बनेका संरचनामा डोजर चलाइरहेको छ। सरकारले देशैभरिको भूमिहीन तथा सुकुम्बासी समस्या समाधानका लागि पहल थालेको छ, तर सरकारले सुकुम्बासी बस्ती तथा सरकारी जग्गा हडपेर बनाएको अनाधिकृत बस्ती हटाउन कदम चालिरहँदा आफ्नै पार्टीका नेताहरूले सरकारी जग्गा मिचेको भेटिएपछि यो समस्या समाधान सरकारका लागि जटिल बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।